अरे बोजूलाई हुन्छ नि त, अनि बिचरा लुकाएर दिने क्या। त साथीहरू हेर्नु त के मजाको नि, आहा। है खाना खानु थाल्यौँ है, खाना खानु वनभोजमा देखाउनु लागेको छ। अब सबैलाई थाहा हुन्छ भन्ने पनि छैन, जस्तो कि मलाई। हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome अनि welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु साथीहरू। आफ्टर लङ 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 टाइम पछि साथीहरू, म चाहिँ यति धेरै बिजी छु, यति धेरै बिजी छु होइन, त्यही भएर चाहिँ म भिडियोहरू चाहिँ ढिलो ढिलो हाल्छु होइन। एकदम मेरो एकदम ग्याप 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 हुँदैछ है, त्यसको लागि चाहिँ I'm really really sorry साथीहरू। ओहो पानी परिरहेछ, यो पानी परेको सुमसुम सुमसुम मौसममा चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु साथीहरू बिहानै बिहानै। अनि सबैजनालाई गुड मर्निङ साथीहरू। हजुर, what happen? अनि यहाँनिर मेरो सुन्दर सुन्दर फुलहरू चाहिँ सबै मुर्झाइसकिसकेको छ यो पानीले गर्दाखेरि चाहिँ। साथीहरू, आज चाहिँ मेरो भ्लग चाहिँ मैले किन सुरुवात गरेको छु भने तपाईँहरूलाई म सुरुवात हुन साथ भनिरहेको छु साथीहरू। आज चाहिँ म यति खुसी छु, यति खुसी छु, किनकि किन भन्नु न, किन खुसी छु भन्नु न, किनकि आज चाहिँ मलाई जन्म दिनुभएको मेरो प्यारी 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 आमाको चाहिँ जन्मदिन रहेको छ साथीहरू। अनि मेरो आमाले चाहिँ मेरो यो भिडियो फिक्स हेर्नुहुन्छ। अनि यहीँदेखि फेरि पनि भन्दैछु तपाईँलाई, मेरी प्यारी आमा ह्याप्पी ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ मेरी प्यारी आमा। लु पानी परिगयो त गाइज। अनि आज चाहिँ आमाको बर्थडे छ नि त, अनि त्यही भएर पनि अनि मैले चाहिँ भिडियो पनि स्टार्ट गरिरहेको छु। आज चाहिँ एकदम खुसी लागिरहेछ मेरो प्यारी आमाको। अब मेरो प्यारी आमालाई मैले ठुलो चिज केही दिनु नसके पनि यसो हल्का सानो हुन्छ नि, सानो जे भए पनि यसो सरप्राइज दिउँ भनेर होइन आमालाई मैले आज प्लान गरिरहेको छु। अनि लेसीहरू मेरो प्लान चाहिँ कतिको के अरे मलाई त्यो भन्नु आउँदैन साथीहरू, ल जे भए पनि ल कतिको मेरो प्लान चाहिँ कामयाब हुन्छ साथीहरू, त्यो मेरो साथ दिनु है त साथीहरू मेरो आजको सरप्राइजमा। तर के दिनु दिनु भएर छ आमालाई, केक दिउँ कि भनेर पनि सोचिरहेको छु, केक न त खै के दिनु दिनु आफै कन्फ्युज छु साथीहरू। जस्ट म सोच्दैछु के दिन्छु भनेर। अनि अहिले भरेसम्म चाहिँ म सबै के अरे सोचिसकेको हुन्छु। अनि अहिले चाहिँ यहाँ चाहिँ घरमा खानासाना पकाएर खानासाना खाएर चाहिँ हामीहरू चाहिँ जानु आँटेको छौँ आमालाई सरप्राइज दिनको लागि भनेर मङ्गलबारे। को रहेछ हेर्नु न, चिन्नुहुन्छ उहाँलाई? उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ? को रहेछ चिन्नुहुन्छ? चिन्नु अभि
छि, ఎందుకురా నీకు ఎస్ బతుకు? छि, ఎందుకురా?
अरे बोजूलाई अलि ठुलो स्वरले भन्नु न।
हात्ती पारी बुजु।
ल खै त नि सेवा खै गरेको?
सेवा।
अबे बन्दुक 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 नदेखाइकन ल।
सेवा।
सेवा सेवारो। अरे मेरो छोरी, मेरो छोरी रुन्ची छोरी। मैले चाहिँ नि यहाँ बाहिर गएर भिडियो गरेको नि त मैले यहाँ, मलाई चाहिँ भिडियो गर्दाखेरि सुनसान अलिकति आनन्द बिहान बिहानै कस्तो त्यो मौसम शान्त भएर मैले चाहिँ त्यहाँ भिडियो ला सरी भिडियो स्टार्ट गर्दैछु। बोलाएको बोलाएको रुखको रुखो गर्छ, उसलाई पनि देखाउनु पर्ने। लु देखाउँछु, लु लु बोल, लु लु बोल, लु लु बोल, लु के भन्नु, लु भन लु। हाँ? लु के बोले बोल्यो। पापा त अनि उता चिची लिनु जानुभएको हो नि त अनि।
होइन, केक।
के चाहिँ?
केक जानुभयो पापा लिनु।
ए पापा केक लिनु जानुभयो भनेको ल्या। अब के हुन्छ हेरौँ, केक हुन्छ कि के हुन्छ। उसले चाहिँ केक लिनु जानुभयो पापा भन्दैछ। ल हेरौँ के हुन्छ। आमाले कपाल कोरिसक्नुभयो? ल आमा, तपाईँ चाहिँ के भन्छ, आज सम्धिनीको बर्थडे रहेछ होइन, के भन्नुहुन्छ सम्धिनीलाई? भन्नु त।
भिडियो गर्नु काम पाउँदैन।
भन्नु न छिटो, यो भिडियोमा के अरे युट्युबमा जान्छ क्या, भन्नु न के भन्नुहुन्छ सम्धिनीलाई, छिटो भन्नु न।
म केही दिनु पाउँदैन, उ गर्नु के गर्नु।
यसो भन्नु न नि, ह्याप्पी बर्थडे सम्धिनी, जन्मदिनको धेरै धेरै शुभकामना छ भन्नु नि त नि। भन्नु न छिटो, भन्नु न छिटो।
ल ल ल ल, सम्झनी जन्मदिनको शुभकामना धेरै धेरै।
धेरै धेरै। ल यति भन्नु भएको त अनि तपाईँले के दिनुपर्छ अनि?
के दिनु पाउँदैन त अनि के।
भएको त एउटा के भन्छ आमालाई विस गर्नु भनेकै अब ठुलो कुरा हो क्या होइन। हामीहरूले उसलाई बधाई दिनु भनेकै एउटा ठुलो चिज हो क्या। त्यो दिँदा नै हामी खुसी हुन्छौँ क्या। हजुर हजुर, के आउनु के आउनु? ल कति कालो कालो देख्यो। ल त साथीहरू, खाना सब्जी पनि पाक्यो, अब खाना खाने तर्खरमा छौँ है हामीहरू त। नानी स्कुल छिटो छिटो जाने भएर पनि होला होइन, खाना बिहानै पाक्छ, बिहानै पनि खाइन्छ, 8 बजे 9 बजीभित्रमा खाना खाइसकिन्छ। भोक पनि त्यतिखेर लाग्छ पो त, यहाँ भोक लागिसक्यो। हाँ भोक लागिसक्यो यहाँ मलाई त साँच्ची भनेको। यहाँ चाहिँ अब सुरुमा चाहिँ अब आमा अनि कान्छा नानीहरूलाई दिन्छु खाना, अनि त्यसपछि चाहिँ म यहाँ खाना छिटो छिटो खाएर छिटो छिटो जानुपर्छ रेडी भएर। भरे फेरि म चाहिँ यहाँबाट पुरा आमालाई के लाने भनेर हेरेर प्लान गर्नु र फेरि लास्टमा आमै घरमा नआउने कस्तो चाहिँ होला, फेरि सरप्राइज, फेरि उल्टै मै सरप्राइज भइदिइरहेको अरे क्या फेरि। कोही कोही बेला त्यस्तै हुन्छ नि त, फेरि बा दिदीहरूले फेरि उता फेरि बा आमालाई बोलाउला फेरि जाला किन अहिले।
डल्ली खान्छ।
ल त साथीहरू, अब हामी चाहिँ निस्कन लागेको, खानासाना खाइसकेर सबै घरको काम सकेर जानु लागेको। अनि के अरे तपाईँलाई के नगर्नु अरे? लु देखाउँछु, के गर्नुहुन्छ देखाएँ, उसलाई नदेखाउनु अरे, कताको कुइनो भएको खुबै अघि नानी त हेरिसकेको।
के अरे नानीलाई देखाउने, ला नानीलाई हेलो भन्नु।
लु आज अनि आमाको बर्थडे छ, के भन्न चाहनुहुन्छ भन्नु छिटो।
Happy birthday to you, happy birthday to you भन्नु।
त्यो छ भने नि नानी, नानीले भनेको खै
Happy birthday, happy birthday
Happy birthday to you.
बोजू, बोजू, बोजू भन्नु।
बोजू। अघि मैले आमालाई क्या सुन्नु न के भन्छ, अनि आज सम्झिनुको बर्थडे रहेछ के भन्नुहुन्छ भनेर भन्नु लाग्यो, भन्नुभयो कि अनि केही त दिनु पाउँदिनँ मैले अरे क्या आमाले, केही दिनु सक्दिनँ अरे। अनि मैले के अरे, अनि तपाईँले केही दिनुपर्छ त नि, तपाईँले के भन्छ तपाईँले विस गर्नुभयो भने पनि हुन्छ मैले भनेको थिएँ क्या आमालाई।
लेडी बट नानी, लेडी ए गयो।
अनि लु अब हामी जान लागेको आइया। अनि जाँदा त साथीहरू तपाईँहरूलाई म एउटा कुरा देखाउनु लागेको छु, अब सबैलाई थाहा हुन्छ भन्ने पनि छैन, जस्तो कि मलाई पनि त थाहा थिएन होइन। हाम्रो नयाँ बस स्ट्यान्ड हिजो उद्घाटन भयो, हिजो मैले भ्लगै बनाउनु पाइनँ, मैले हिजो बनाउँछु भनेर सोचिरहेको थिएँ होइन, अनि मैले बनाउनु नै पाइनँ क्या। अनि अब उता उता जाँदा जाँदै यसो एक सर देखाएर हेरेर आउँ है त साथीहरू सँगै, हाम्रो नयाँ बस स्ट्यान्ड कस्तो बनाएको रहेछ है त साथीहरू।
कसरी आएर बस,
के अरे कहाँनिर अरे कान्छ, म त खालि बिर्सिहाल्छु भन्नु त, तपाईँलाई सोध्छु भने त बिर्सी पो गएँ।
कसरी आएर धरान 8 हौ,
हाँ
धरान 8 रेडियो
धरान 8 अनि
रेडियो स्टेसन हौ।
रेडियो स्टेसन छौनिर होइन, त्यहीँनिर बनाएको छ। अस्ति हामीले पनि पुरा बुढाबुढी भएर खोजेर हेरेर आयौँ, त्यति बेला चाहिँ मैले फोन नै बोकेको थिइनँ। अनि अब भिडियो आज के अरे हिजो भिडियो गर्छु भनेर सोचेको थिएँ, म अलिकति सन्चो पनि भएन, त्यही भएर भिडियो बनाउनु पाएन। अनि आज यसो देखाइदिउँ भनेर। ल स्टे हो साथीहरू, हेरौँ है त। है त साथीहरू, खै नयाँ स्ट्यान्ड उद्घाटन भयो भन्छ, अनि बसहरू त यहीँ छ त। अनि के हो यो? कुरा मिलेन कि के हो? झन् यहाँ देखा अब हाम्रो यो चाहिँ पहिलाको स्ट्यान्ड भनेर अनि यता देखाउँदै देखाउँदै आऊँ भनेको त बसहरू सबै यहीँ छ त। अनि केही छैन, अब सायद पछि हुन्छ होला, अहिले यस्तै हो कि पछि मिल्छ कि, सबै बसहरू त यहीँ छ। हाम्रो चाहिँ यो हो क्या हाम्रो मेन स्ट्यान्ड चाहिँ, पुरानो स्ट्यान्ड यो छ। अब नयाँ स्ट्यान्ड उता हामी जाँदैछौँ, सायद अहिले मिलेको छैन होला, त्यही भएर होला। अहिलेसम्म यति धेरै गाडी गाडी छ यहाँ। म त खुल्ला छ होला सोचिरहेको थिएँ हो त, खुल्ला छ होला केही छैन होला गाडी नै भनेर त। अब जस्तो अब टाढा टाढाको लागि मात्रै हेरेका नि, त्यो चाहिँ होइन कान्छा, टाढा टाढाकोहरूको लागि चाहिँ हेरेका त्यहाँ नयाँ स्ट्यान्ड बनाएको चाहिँ।
गाडी त भइहाल्यो,
अनि जस्तै अब बजारतिर यता आउनु चाहिँ यहाँ नर्मली बसहरू चाहिँ हुन्छ र जस, तर पहिलाको जतिको चाहिँ हुँदैन अरे, त्यस्तै होइन कि के हो?
बसै
हाँ
बसै हुँदैन, अरूहरू हुन्छ, टेम्पोहरू हुन्छ, सफारी।
ए बसै हुँदैन अरे ल साथीहरू, बसै हुँदैन अरे, टेम्पू सफारीहरू चाहिँ हुन्छ होइन त।
मामी,
ल है त साथीहरू, हाम्रो चाहिँ नयाँ बस स्ट्यान्ड आइपुग्नु आँटिसक्यो। अरू के अरे सर्कट बाटोहरू थुप्रै छ होइन, तर हामीहरू चाहिँ यहाँ मेन हाइवेबाट देखाइदिनु आँटेको क्या सट्टै। कता अरे पश्चिम, कता बिर्सिहाल्छु, कता अरे पश्चिम पर्छ होइन, पश्चिम, यताबाट पश्चिम छिर्नुपर्छ होइन, यहीँबाट गर्नु पऱ्यो।
पछि
यो चाहिँ के को बस बसेको छ त? क्याको बस हो सबै यो? मेरो उयो हुन्छ होला हौ भिडियो क्या। अब मामा छ त अनि। यहाँबाट चाहिँ सिधै अघि चाहिँ हाम्रो यहाँ के भएन नै साइड लाइट के थिएन कि, त्यही भएर मामा त्यहीँ हुनुहुन्थ्यो। अनि फेरि यता घुमाएर फेरि यहाँबाट सिधै आउँदैछ नि साथीहरू। हामीहरू चाहिँ अघि मामाले जानु दिएन, उता घर भात खानु जानुपर्ने भन्नुहुन्थ्यो, त्यो चाहिँ अहिले जानु पनि दिएन। लु है लु, सर छिड्यौँ।
त्यो
वाह, यसो अगाडि पक्कै राखेको होला। तर यहाँतिर जस बाटो चाहिँ दामी बनाएको छ है, अन्त चाहिँ दामी क्या, चिल खतरा एकदम पर्फेक्ट बनाएको छ।
अनुसार त भन्नु
यो चाहिँ सबैजनालाई मेरो एउटा सानो इन्फर्मेसन है, सबैलाई थाहा अघि के अरे अघि पनि मैले भनिहालेँ, सबैलाई थाहा हुन्छ भन्ने छैन, जस्तो कि मलाई पनि थाहा थिएन, मलाई पनि हिजो अस्ति भर्खर थाहा भएको नि त। अब हाम्रो नयाँ बस पार्क के अरे हजुर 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 नयाँ बस पार्क हुनु आँटेको छ, हुँदैछ, अब हाम्रो भइसकेको छ भने मलाई पनि थाहा थिएन।
मामी,
अनि त्यही भएर मैले चाहिँ मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई मैले त्यही भएर देखाउँदैछु। लु यहीँबाट देखिहाल्छ। वा लु हेर्नु साथीहरू,
यो रेडियो स्टेसन पुरानो छ।
ए यो चाहिँ रेडियो स्टेसन तार हेर्नु त यसको के हो। ऊ एउटा बस आयो, बस आयो, छिडौँ, स्वागत स्वागत। ल है त अब हेरौँ है त कतिको सुविस्ता राखेको रहेछ। वाह, तर कस्तो राम्रो इन्डियाको जस्तो लाग्यो मलाई त है, काठमाडौँतिर जस्तो नि। वाह दामी हो, एकदम सफा, आहा सफा, सधैँभरि यस्तो सफाइ भइराख्नुपर्छ, एकदम राम्रो र दामी हुन्छ। कहाँ राख्ने स्कुटी चाहिँ? हजुर सक्यो?
फर्किने फर्किने
एकछिन न, मलाई उता अगाडि फोटो खिच्नु छ क्या।
उता खिच न।
अँ हो त्यहाँ यसरी देखाउनु, यसरी देखाउनु।
अँ
ए बाबा रे बा, मेरो बुढाको छिटो मिठो भ्लग
खै त देखायो।
यस्तो पनि हुँदै हुँदो रहेछ नि। उयो अगाडि क्या मेन त्यहाँ उयो फोटो खिच्नु पर्ने छ क्या। उता साथीहरू हेर्नु त के मजाको नि, आहा किन नानीलाई छोडेको? ल म तपाईँहरूलाई फेरि एकचोटि एक चक्कर यस्तो डुलाइदिन्छु ल। कहाँ छ नानीले हेर्नु है, म त एक चक्कर यसो देखाएर आइदिन्छु। एक चक्कर राम्ररी देखाइदिनु पऱ्यो नि त, यत्रो यहाँसम्म आएपछि त होइन। जे होस् के भन्छ प्रपरली चाहिँ मजाले चाहिँ के अरे बस स्ट्यान्ड के अरे बसहरू सबै यता चाहिँ आइसकेको रहने रहेछ। अब बिस्तारै बिस्तारै चाहिँ हुन्छ क्या, हुन्छ हरे होइन। कस्तो राम्रो, वाउ सफा, यस्तो सफा भयो भने त यार ओहो हाम्रो धरान त्यसै सफा, झन् सफा हेर त यहाँ त। ऊ राम्रो दामी। हिजो मेन उद्घाटनमा चाहिँ म कस्तो आउनु मन थियो मलाई, हिजो चाहिँ भ्लग बनाउनु मन थियो। हिजो चाहिँ मैले कस्तो म बिमारी भएर बनाउनै पाइनँ क्या, आउनै पाइनँ। अब स्वास्थ्य पनि यसो ख्याल गर्नु पऱ्यो आफ्नो। हे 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 लु आऊ बेबी आऊ, कस्तो दामी देखेको। अब भोलि पछि त अहिले चाहिँ यस्तो छ होइन, अहिले पछि पछि त अब त यार टिकट सिस्टम हुन्छ होला सायद, त्यसो लागिरहेछ मलाई त। गाडी आउँछ बेबी, यता आउनुहोस् त, हाँसा भन्नु लु।
वाउ दामी। ल हेर्नुहोस् है साथीहरू, हाम्रो नयाँ धरानको बस स्ट्यान्ड दामी दामी। नानी लाइक it? तिमीलाई चाहिँ के चिज चाहिँ मन पर्दैन त? जे पनि एकदम सफा। हजुर ल है त साथीहरू, अब हामी चाहिँ त लागेको आमाकोतिर। लु बस स्ट्यान्ड पनि हेरियो, फोटो पनि अलिअलि खिच्यो, एकदम राम्रो, एकदम सफा। मलाई चाहिँ जस खुसी लाग्यो सफा देखेर चाहिँ। भोलि पर्सिसम्म नै यस्तै भयो भने झन् राम्रो हुन्छ। नयाँ नयाँ मात्रै होइन, भोलि पर्सिसम्म पनि यसरी नै सफा सुग्घर भयो भने चाहिँ एकदम राम्रो पनि हुन्छ। दामी। यहाँबाट सबै देखिन्छ नि। ल अब मैले पनि आमालाई के लानु लानु भनेर सोच्दा सोच्दा टाउको दुख्यो कि। अब केक, एउटा केक सानो सानो खालको, अब बर्थडेमा के हुन्छ, केक त हुँदैन केक। अनि के अब केक र के यसो हेरौँ चिसो। हामीहरू चाहिँ केक पनि लियौँ, स्मल सानो खालको, किनकि कसैले पनि केक मन पराउँदैन क्या, अनि त्यही भएर। अनि हाम्रो यो केक पसल चाहिँ यता हाम्रो टक्रक्कै जिमी चोकमै रहेको छ। यहाँ रहेछ यो नयाँ सप हो यो चाहिँ। तर मलाई यहाँको सपको नामै थाहा भएन क्या, अघिदेखि मैले सपको नाम के हो। यस्तो राम्रो राम्रो छ यहाँ। इफ तपाईँहरू मेरो भिडियो चाहिँ धरानदेखि हेर्दै हुनुहुन्छ भने यहाँ पक्कै पनि भिजिट गर्नुहोला, एकदम क्युट। हेर्न टक्रक हेर्नु, दुईजना कपल्सहरू बस्ने ठाउँ पनि कस्तो राम्रो टुकटुक बस्छ दुईजना है। यहाँ चाहिँ अघि यो फ्लावर यो यहाँ राखेको थिएँ कि नानीले फुटाउँछ होला भनेर मैले फेरि यहीँ राखिदिएँ है त। ल यस्तो राम्रो छ, यस्तो क्युट क्युट छ। हजुर
दिनुहुन्छ।
हो ल के छ अरे मैले?
Cake craft.
हजुर राफ्ट ए यहाँ चाहिँ त काटेन।
केक क्राफ्ट हौ। केक क्राफ्ट।
लु आउनु है त साथीहरू, भिजिट गर्नु पक्कै पनि। यो यहीँ होस् ल बेबी, यहीँ होस्। यो भइसक्यो, अघि भइसक्यो।
भयो के?
ल thank you. लु जाउँ। हजुर
बोकेर जानु न त पऱ्यो।
हजुर अँ वाउ नाइस। जाउँ ल, कस्तो गाह्रो नाम हौ। हामी चाहिँ आमाकोमा पनि आइसकिसक्यौँ कि, भित्र बसिरहेको रहेछ। छिटो गर्नु खोज्छु म चाहिँ चुप लागेर। आमा यता आउनु न, इधर आइए न इधर। सपना दिदी, सपना दिदी आउनु न, यता आउनु न आमा किचनमा। यता यता इधर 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 आने का।
तेल गाडी
अलिक कान सुन्नु हुँदैन कि, यही मौकामा चौका हो क्या साथीहरू। Nice simple. Happy birthday आमा। Happy birthday to you, happy birthday to you.
आम्मा लु सपना दिदीलाई पनि बोलाउन त नि।
अन्त बोलाएको सपना दिदी आउनु ल, अब केक काट्नुपर्छ ल। ए अहिले ल हेर्नु न, हेत्तेरिका यो के हो नि, अहिले हेर्छ कोट्याउँछ।
के हो यो?
ए शान्ति लिम्बूलाई के गर्नुपर्ने हो? Happy birthday happy
Happy birthday, happy birthday,
happy birthday.
happy birthday.
Sapna दिदी आउनु न, केक काटौँ।
लुगा पनि अस्तिको पनि यस्तै छ त मेरो, पहिलाको जस्तो। पहिला बर्थडेमा यही
आमाको चाहिँ पहिला पनि त्यही लुगा भयो अरे, अहिले पनि त्यही लुगा भयो अरे कि, अनि त्यही भएर आमा चाहिँ यहाँ लुगा फेर्न गएको छ। यो चाहिँ आमालाई अहिले लुकाएर दिने हो क्या, लुकाएर। यो चाहिँ कि सुड्डीलाई कि, यो चाहिँ अर्को आमालाई यसो अलिअलि खानुहुन्छ नि त, अनि यो चाहिँ अहिले लुकाएर दिने हो क्या।
केक ल्याइदिएको आमालाई कति राम्रो है।
अँ सिम्पल सानो सिम्पल टुक्लुक्क परेको।
हामी
साथीहरू लु आमा आफै बाल्नु है यो, यहाँ माथि बाल्नु ल, लु गर्नु ल, गर्नु ल।
कहाँनिर कताबाट बाल्नु? माथि टिप्रीमा। औ कहाँबाट? यहाँबाट?
अँ यहाँ माथि माथि यहाँ जो पर जो त्यहाँ बोजू छेउमा बस्छ ल।
खै ल्याउन म बाल्दिन्छु, जान्दैन आमाले अहिले हात डढाउँछ। यता यहाँ माथि हेर्नु त।
अँ हो त्यहाँ माथि हो। ल ह्याप्पी बर्थडे ल, लु ह्याप्पी बर्थडे टु you.
ओ दाँत खाइला।
खै नानी हात बजाऊ, यता नि बजाऊ।
Happy birthday.
Birthday to you, happy birthday dear आमा, happy birthday to you, happy birthday.
हात बजा नि यसो यसो गर्ने।
बनाएको फ्रेस ल। ह्याप्पी बर्थडे हाम्रो प्यारी आमालाई जन्मदिनको धेरै धेरै शुभकामना छ तपाईँलाई आमा।
है फ्रेस रहेछ नि। शुभकामना।
ल
रिबा पनि खुवाइदियो बोजूलाई।
बिचारे आउँदैन, अब यसलाई नै खुवाइदिनुपर्छ बरु।
आमा
ला
अब
आमो उयो पराएर बियर दिएको देख्यो होला।
खोइ रिबा आऊ खानु।
ए लु हामीलाई खुवाइदिनु।
रिबा आऊ केक खानु।
आउनु दिदी, दिदीलाई खुवाइदिनु थोरै छ।
म त क्रिम खाँदिनँ।
म त झन् त बिमार भयो भने त हेरेरै मान्छे के गरेर पनि यहाँ खानु पऱ्यो। अब कस्तो छ? ए खानु पर्दैन कस्तो छ भने म हात पाएको छैन।
मिठो दामी रहेछ।
रिबालाई खोइ त अनि
तपाईँको नाति नै आउँदैन। कत्रो हो बाफ्रे बाप, सानो।
आइहाल्छ।
बिरामी भएर निको भइरहेछ र त्यहाँ भर्खर।
लु खोइ रिबालाई।
रिबा आऊ।
अँ मिठो नि, मिठो छ।
मिठो रहेछ रिबा।
ल त है साथीहरू, हामी चाहिँ यहाँ आमाको बर्थडे मनाएर पनि अब हामी कहाँ जानु आँटेको आमा?
10 नम्बर
10 नम्बर भनेको कता पो उता कलेज रोड जानु आँटेको दिदीहरूकोमा।
कलेज रोड।
अब बर्थडे सर्डे मनाएर पनि जाँदैछौँ। कस्तो लाग्यो त मेरो तपाईँलाई सानो सरप्राइज आमा आज?
छक्क परेको थिएँ म त।
छक्क पर्नुभयो?
अँ
मैले नभने के अरे नभनिकन आएँ नि त एक त होइन।
अँ नभनिकन आयो अनि के थाहा नि।
अनि सरप्राइज भनेको त्यही त हो त नि।
ए हो,
अँ सरप्राइज त्यस्तोलाई नै भनिन्छ क्या।
म त के भनेको, म त एक्कासी को आयो भन्छ, रेशमा पो आयो भन्छ, अनि छक्कै परेको नि म त एकछिन त।
ए मेरो उहाँ बाहिर सन्डेमा छ मेरो।
उता छ, उता छ त्यो। र उता मैले त्यो गेटको ठाउँमा सुकाइदिइरहेको छु।
कहाँ राख्नुपर्छ? ए अनि यो झ्याल, ए ढोका।
ल यो झ्याल त थुनेको छु, ढोका थुन्ने।
ल लु अब हामी 10 नम्बरतिर लागेको है त साथीहरू। अनि त्यहीँबाट म पनि अनि त्यहीँबाट घर फर्किन्छु। मेरो आमालाई फेरि पनि ह्याप्पी बर्थडे।
ल।
सो साथीहरू, हामीहरू चाहिँ यहाँ दिदीको घर यता 10 नम्बर आइपुगी पनि सक्यौँ। अनि यहाँ आएर चाहिँ हामी यहाँ बसिरहेको छौँ।
त्यो अलिक अर्को पाराले हाल्नु
हेलो, welcome Welcome.
hello.
के हो स्विमिङ खेल्न जानु लागेको? जहिले पनि त्यही हो त उसको त। हेलो ब्लग, हेलो।
काम पाउँदैन एउटा चाहिँ। टेङ्गे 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 टेङ्गे
अलो आउने माथि
टेङ्गे टेङ्गे टेङ्गे
मेरे को रोकना नहीं रे बाबा, और मेरे को रोकना नहीं।
भाइरल अब यो
टेङ्गे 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 टेङ्गे।
आज ये आखिरी दिन है, आज के बाद ये देसी बंद, कल से इंग्लिश शुरू।
आउने माथि। ल अब हामी चाहिँ माथि जानु आँटेको, माथि किचनतिर। अब आज आमाको बर्थडेको यहाँ ट्रिट खान आँटेको, ट्रिट साथीहरू।
ल
ओहो, यहाँ चाहिँ छ माछा, के छ विचार?
है, खाने राख्नु त।
ल भयो। ओहो गर्मी। म चाहिँ यहाँ फोन चार्ज गर्नु लानु आएको क्या माथि। मेरो यहाँ फोन डेड हुन आँट्यो, डेड फोन डेड। ओ सरी साथीहरू, अब चाहिँ यहाँ माछा पकाउने तर्खरमा लागियो। यतापट्टि पनि झ्यालो खोलौँ हौ। अरे बाफ्रे बाफ, कस्तो नै त मलाई सास हुन्छ हौ झ्यालो खोलेर, अन्त बौला लाग्छ। ओहो ल है त साथीहरू, माछा पड्केर म चाहिँ यहाँ पर बसेर भिडियो गर्दैछु साथीहरू। पड्केर यति फ्राई गर्दै पड्केर यहाँ हैरान, पल्टाउनु पनि डर लाग्यो। अबि अबि ए भगवान्, ए लु लु के हो, के हो यार बच्चा। ओ my goodness, ambulance. ए राम राम, कति साह्रो पड्केको पड्केको पनि। ए यस्तो यस्तो राम्रो यस्तो सुन्दर अनुहारमा तेल पड्केर के के हुन्छ होला आज। हैट तेरिका, हैट माछा खानु मात्रै यस्तै म जस्तो नपकाउनु लास्टै गाह्रो साथीहरू। हैट तेरिका।
ल है त साथीहरू, वनभोजमा स्वागत छ तपाईँहरूलाई। खै त कहाँ गयो, आउँदैन त। लु दिप्सन। लु अब हामी चाहिँ खाना खाने तर्खरमा लागिसकेको छौँ साथीहरू। अनि मेरो यो फोन मलाई यति, फोनले यति धोका दिन्छ साथीहरू, फोनले मलाई यति धोका दिन्छ होइन, भिडियो गर्दा गर्दा स्पेस फुल हुन्छ। अनि त्यही भएर फेरि म यो अर्को मेरो पुरानै फोनमा आएर म झरेर फेरि यहाँबाट चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अब के गर्नु, अब यस्तो सबै भएभरको सबै डिलिट गर्दाखेरि पनि स्पेस फुल भयो भने त अब के चाहिँ गर्नुपर्ने मैले? लु यहाँ चाहिँ धमाधम। म चाहिँ के सब्जी पस्किनु अरे? कसरी पस्किनु सब्जी?
थालले न, थालले।
मलाई पस्किनै आउँदैन।
एउटा यताबाट गएर चम्ची लिएर आइज।
बटुका, बटुका,
म खानु पऱ्यो चम्ची।
बटुका पनि लिएर
तपाईँ चम्चीले खाने?
चम्चीले झोल खान्छु कि।
ए, सुप चाहिँ?
अन्त चम्चीले त खान्छ त आमाले नि।
फेरि आउला है मान्छेहरू।
आफू चाहिँ राम्रो आउन नि, हामीलाई चाहिँ गाउँ कस्तो भयो त्यसो निकालिदिएर होइन।
ल त साथीहरू, हामी चाहिँ अब यहाँ खानासाना खाएर पनि भुँडी यति यति टनटन पारेर, भुँडी टनटन पारेर, भुँडी टनटन पारेर, अनि यहाँ यति बाँकी रह्यो। अघि एक एक कराई सब्जी माझेर एक कराई पछि भात यति उब्रेको छ, सब्जी यति रहेको छ। आया लु, आमाको बर्थडे ट्रिट पनि खतरा खाइयो, मजा आयो। तपाईँलाई फेरि पनि, अबे मुख कस्तो अरे यसरी मुख त। फेरि पनि तपाईँलाई ह्याप्पी बर्थडे आमा, सबैलाई ह्याप्पी बर्थडे भन्नु न। Happy birthday to you, happy birthday to you, happy birthday happy आमा, ह्याप्पी बर्थडे टु you. भयो। ए न, भिडियो मात्रै नाटक गरेको हो। ल अब हामी चाहिँ घर फर्किनु लागेको, 9 बजिसक्यो नि त। अनि अब उहाँहरू के अरे पुग्नुपर्छ मङ्गलबारे, म पुग्नुपर्छ जिनी एकदम टाढो, मेरो चाहिँ नजिक छ, मेरो चाहिँ मलाई लिनु बुढो आउँदैछ।
आइहाल्छ उसको त बुढो।
अनि त्यहाँबाट अब हामी चाहिँ घर फर्किनु लागेको साथीहरू। ए, अनि उहाँ दिदी चाहिँ भाँडा मस्काउनु नदिएर, मलाई भाँडा मस्काउनु नदिएर, मैले भाँडा के हुँदैन, मैले भाँडा मस्काउँदै गरेको पनि मलाई जबरजस्ती हातबाट हटाएर गएर यहाँ आफै भाँडा माझ्नु हुँदैछ है। अनि लु, हाम्रो भविष्यको लडो ठिक लागेन मलाई, खालि फोन मात्रै हेर्छ, फोनदेखि आँखामा कहीँ जाँदैन बाहिर, ठिक लागेन मलाई। लु सबैजनालाई यहीँबाट बाई बाई गर्नु, बाई बाई, बाई बाई। ल त साथीहरू, अब चाहिँ हामीहरू पनि घर फर्किने, सबैजना जानु आँटेको। सो अब यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुर, यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। बाई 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 ल, बाई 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 गाइसहरू, बाई। धेरै हल्ला भयो यहाँ। बाई बाई ओ दिदी, by.
Bye bye.
By, good night. लु लु।